यो मितिमा योभन्दा तल भएका कागज अब फेरि तल अर्को कागज थप्न मिल्दैन। अदालतले
त्यो फोटो हेर्न चाहनुहुन्छ? म देखाइन्छु,
बाबा भयो त त्यसको कुरा अब यसमा मलाई अदालतको के अरे डिफेन्स गर्न पनि छैन।
मसँग प्रुफ छ।
यदि अदालतले पछि फेरि सही गरिदियो भने म जान्दिनँ, तर अदालतले गरेको हो।
यो त पछि ओरिजिनल
अब योभन्दा मैले के भन्ने,
हामीलाई फोटो देखाउँदा यस्तो फोटोकपी पेपरमा सरकारी यो के अरे कागज, नेपाली कागजमा फोटो थियो सर अहिले फोटो एउटा इमान्दार भएर एउटा
सकलमा।
मैले भनिसकेँ त मगाएको फाइल हो, योभन्दा बाहेक म जान्दिनँ।
तपाईँ कहाँ अस्ति आएको हो नि यो फाइल?
अस्ति बेलुका।
हो, अस्ति बेलुका, त्योभन्दा अलिकति अगाडि
हामीलाई जुन फोटो देखाउनु
फोटो
के के गरे अन्त
यी सेता कागज, पहाडी कागज,
शङ्का एकदम धेरै शङ्कास्पद।
तर अब एउटा विश्वस्त हुनुहोस्, एउटा कुरा के हो भने अहिले भएका प्रमाण जुन छन् यी प्रमाणको मूल्याङ्कन गरेर अदालतमा हामी जान्छौँ, सकेसम्म स्ट्रेन्थ गर्ने प्रयास गर्छौँ।
अब हामी छोरी यहाँ सुन्नु न, यहाँ सुन्नु त, हामीले अस्ति इन्सपेक्टरले बोलेको लाइभ जुन गऱ्यौँ नि होइन, त्यसमा हामीसित स्वीकार गरेको छ।
स्वीकार गरेको छ। हजुरले पनि हेर्नुभयो होला।
मेरो मिस्टेक हो भनेर पनि उसले स्वीकार गरेको छ।
मिसयुज भयो फोटोमा भन्नुभएको छ उहाँले।
अदालतले यसलाई प्रमाणित गरिदिएन। सरकारी उहाँको भाषामा के भन्नुभएको छ भने सरकारी वकिलले पेस गरेन त म के गर्नु भनेको छ।
त्यसको भिडियो मैसँग छ, यहाँ छ भिडियो, हेर्न चाहनुहुन्छ भने म तपाईँलाई भिडियो देखाउँछु।
अलिकति के भन्नुभयो अब उहाँसित बात प्रतिवाद गरेर
सुन्नु न, म एउटा कुरा भन्छु ल।
तर एउटै कुरा सरकारी वकिलले पेस गर्नुपर्ने कहाँ त? उसले अस्ति बेलुका भनौँ न, पुलिसले अस्ति बेलुका ल्याएर यहाँ दिनुभयो होइन, भएको कागज यही हो। अब मैले पेस गर्दाखेरि दुईटा अप्सन, एउटा कि नचल्ने निर्णय गरेर हल्ला धेरै भयो, पालो पालो भनौँ न त, त्यो त सबैले एकैचोटि भनेपछि त कोही त सुनिँदैन।
कन्क्लुजनमा म हजुरलाई के भन्छु भने म भन्छु ल, हजुरलाई एकदमै एकदमै रेस्पेक्ट गरेर हजुरबाट हामीले एकदमै न्यायको अपेक्षा गरेर आएको हो। सबैसँग झगडा गरेर हामीले न्याय ढकढकाउन त कहाँ जाने, एउटा न एउटा ढोका त
झगडै गर्नु पर्दैन नि, झगडा विषय नै छैन। सकेको सहयोग गर्ने हो, तपाईँ हामी एउटै गोलमा छौँ।
सरबाट केही सल्लाह सुझाव हुन्छ कि सरकोमा कस्तो फाइल ल्याइएको छ, उहाँबाट हामीलाई भनेअनुसारको फाइल छ कि छैन भनेर गर्दाखेरि त्यो हेर्नको लागि आएको हो। हामीलाई यही छर्लङ्ग भयौँ हामी यहाँ देखेर। तपाईँले आफ्नो पाटोबाट गर्नुभएको छ, यहाँ तपाईँको गल्ती त्यस्तो देखिएन। तर त्यहाँ एक दुईवटा चाहिँ अब यसमा मन चित्त नदुखाउनु होला, उनीहरूको बयान दुईवटा छुट्टै बयानमा एउटाले बाटोमा बिहोस भनेको छ, अर्कोले कोठाबाट तपाईँले पनि त्यो कुरा चाहिँ पढ्दाखेरि अलिकति देख्नुहुन्थ्यो नि त, अलिकति आफ्नो मानवताको हिसाबले।
यो पनि मैले गराएको होइन। यो देखेको मैले क्यान्सल गर्न त सक्दिनँ नि। मैले के भने भन्दाखेरि यो कुनै पनि कागज ल्याएर पुलिसले राखेपछि यो कागज झिक्ने मेरो हैसियत छैन। सर्वोच्चले भोलि दिएको छ, पुलिसले ल्याएको कागज झिक्न हटाउन पाइँदैन। मैले थप्ने हिसाबमा यहाँ बाहिर बाटाबाट एउटा चिज ल्याउनु पर्यो भने मैले डाइरेक्ट ल्याएर मिसिलमा राख्न पनि पाउँदिनँ। मैले जिल्ला प्रहरी कार्यालयले लेख्नुपर्छ, जिल्ला प्रहरी कार्यालयको अनुसन्धान अधिकृतले ल्याएर चिठीसहित लिएर दिन्छ र यहाँ मिसिलमा रहने हो। त्यसले गर्दाखेरि हाम्रो टोटल हेल्पिङ ह्यान्ड भनेको उहाँहरू नै हो। मिसिलमा हाम्रो तर्फबाट नयाँ चिज केही पनि प्रवेश पनि हुँदैन, केही पनि झिकिँदैन पनि। भनेपछि यी उसले राखिसकेका कागजमा त म के गर्छु त, केही त गर्दिनँ नि त। यही भएका कुराबाट एनालाइसिस गर्छु, विश्लेषण गर्छु, अभियोग लेख्दाखेरि गर्छु, बहस पैरवी गर्दा गर्छु, त्यो अलग पाटो हो। तर यी कागज झिक्न पनि सक्दिनँ, थप राख्न पनि सक्दिनँ।
सर एउटा कुरा नि दुविधा भयो, सुविधा लिउँ भनेर। जब प्रहरी निरीक्षकले आफै गल्ती भयो फोटो भनेर भन्नुभएको छ होइन, अनि यो त सक्कल होला, उहाँसँग त नक्कल मात्रै थियो, अनि यहाँ सक्कलमा चाहिँ त्यही मृतकको फोटो छ, अनि उहाँ नक्कलमा चाहिँ कसरी फरक हो? यो शङ्काको दायरा नबढोस् है सर, प्लिज। शङ्काको दायरा प्लिज नबढोस्। हामी आम नागरिकलाई शङ्काको दायरा बढेर नजाओस् है सर।
अब
उहाँले नै भन्नुभएको छ,
न्याय नबढोस्,
मैले एकदम आत्मादेखि तपाईँहरूलाई खुलेर भने भएको चिज सबै देखाइदिएँ, मसित भएको चिज यही हो। अब योभन्दा बाहेक मसित छैन, योभन्दा बाहेकको चिज कसैले देखाउँछ भने त्यसको जिम्मेवार
एउटा कुरा भन्छु, कोही नबोल्नु होला है। हिजो यही कुरामा हामीले फलोअपको लागि जाँदा त हामीलाई आज यहाँ जसरी अगाडि राखिएको थियो मान्छे, हिजो त्यहाँ पनि सशस्त्र लगायत प्रहरी कर्मचारीहरू त्यसै नै राखिएको थियो।
त्यो उनीहरूको सुरक्षाको कुरा मैले राख पनि भनेको होइन, होइन प्रहरीले अब तपाईँहरूले इन्फर्मेसन पायो होला, ठिक छ।
थोरै सुन्नु न।
त्यसपछि हामीलाई परिवारको मान्छे, पत्रकारहरू कोही जान पाउनुहुन्न, परिवारको मान्छे 5-7 जना भित्र आउनुहोस् भन्नुभयो। डिएसपी सर पथरीबाट के खड्का सर आउनुभएको थियो। ल हामी जान्नौँ भनेको थियौँ सुरुमा, यत्रो पब्लिक भइसक्यो, पत्रकारले पनि हेर्नुपर्छ, हामीले पनि देखाउनुपर्छ बाहिर सत्य तथ्य के हो, यत्तिकै डिसमिस गर्न मिल्दैन भनेर जाँदाखेरि ल ठिकै छ नि त भनेर मैले मेरो लाइभ गरिरहेको थिएँ, तपाईँको बन्द गर्नुहोस् भनेर मोबाइलै खोज्नुभयो। मेरो मोबाइल खोसिएपछि ल ठिकै छ नि त, प्रहरी डिएसपी के खड्का सरले आफ्नो ल मेरो कुरा सुन्नुहोस् है, मैले 22 वर्ष भयो यो जागिरमा आएको, 22 वर्षदेखिको इतिहास, म 27 वर्षको भएँ अहिले, मैले 27 वर्षमा के के गरेँ यो सुनाउन आवश्यक छैन नि त, यो त छैन नि सर। टु the पोइन्टको कुरा गरौँ।
हिजो यस्तो यस्तो भएको छ, यो केसको बारेमा तपाईँलाई थाहा छ कि छैन भन्दाखेरि यो घटनाको बारेमा मलाई खासै केही थाहा छैन, अब बसेर छलफल गर्नु। तपाईँलाई यो घटनाको बारेमा थाहा छैन भने हामीलाई छलफल गर्न किन भित्र बोलाइयो? मृतकको नाम हामीलाई सोध्नुभयो के अरे मृतकको नाम भनेर, फाइल उहाँको अगाडि छ, त्यसो गर्नु त भएन नि। टु the पोइन्टको कुरा गरौँ सर, हिजो नक्कली प्रमाण फेला गरेको हामीसँग प्रुफ छ फाइलमा, त्यो मिसिल सक्कली मिसिल र नक्कली प्रमाण भएको मिसिल दुइटै देखाउनु पऱ्यो, हामी त्यसको लागि आएको हो भन्दाखेरि त्यो भएको मिसिल छैन सरकारी वकिल कार्यालय, त्यसको फोटोकपी, अर्को मिसिलको चाहिँ फोटोकपी हामीलाई देखाउने, त्यसको फोटोकपी चाहिँ खै त भन्दा छैन, वकिल कार्यालयमा छ। एन्सर यही हो।
हजुरको नाम बेचियो,
हजुरको नाम बेचिएको छ यहाँनिर।
अब कसले के भन्छ म
शङ्काको दायरा बढ्यो।
कसले के भन्छ उहाँले भन्नुभयो, अरू कसैले भन्नुभयो, तर म मेरो कर्ममा विश्वास गर्छु, मैले आफ्नो गरेको काम ठिक छ, मैले पछुताउनु पनि कुरा छैन, तपाईँहरूसँग डराउनु पर्ने कुरा पनि छैन।
यहाँ सक्कल छ,
उहाँ नक्कल छ।
गलत गरेको छैन भने किन डराउने के सर? होइन, गलत गरेको छैन भने किन डराउने त?
मलाई केही छैन, तर कसैले के भन्छ भने म पछ्याउँदै हिँडेर म साध्य पनि सक्दैन, होइन, त्यो सम्भव पनि हुँदैन, म त्यता लाग्दैन लाग्दैन। कसैले भन्नुहुन्छ भने किन कारण छ भने उहाँहरूले क्लियर गर्नु होला।
तर यहीँको बयानमा सर, यहीँ हजुरसँग आएकै डकुमेन्टमा पनि पर्याप्त रूपमा शङ्कास्पद कुराहरू भेटिए। कसैले बाटोबाट उठाएको भनेको छ, कसैले घरबाट उठाएको भनेको छ, होइन, यहीँबाट पर्याप्तहरू आइसकेको कारणले
यो कुरा त कसैले भनेको भन्दा पनि एउटा कुर्सीमा बसेको वर्दी लगाएको इन्सपेक्टर सरले भन्नुभएको छ नि त हजुरको कुरालाई लिएर।
बनावटी कुरा
एउटा वादीको पक्षमा अनुसन्धान गर्ने निकाय त्यो वादी पीडित हुन्छ, पीडितको पक्षमा अनुसन्धान गरिदिने
पक्ष नै उयो
सरकारी तलब खाएर राज्यले राखेको जिम्मेवारी दिएर राज्यले राखेको निकायले त्यो अनुसन्धान गर्दाखेरि त्यो डक्टरले लेखेको कुरा र त्यो एम्बुलेन्स ड्राइभरले चाहिँ दिएको बयानमा कुरा समय र बेहोरा मेल नखाएपछि उसलाई क्रस क्वेसन गरिन्छ नि, यहाँ क्रस क्वेसन आए त आए
गरिन्छ।
2 महिना भइसक्यो क्या घटना।
अब
त्यो अन्य व्यक्ति भनेपछि अन्य व्यक्तिको नाम पनि आएको छैन नि त, को को थियो भनेर प्रहरीले टिप्दैन र।
त्यस अनुसार लेखिएको कुराहरू छ भने
त्यो भिड देखे भन्दा भिडमा त कमसेकम 5 जनालाई भिड भन्छ।
तर अनि अर्को कुरा होइन, मिसिलमा अब हामीले पहिला दिएको मिसिलमा लागेको त्यो के नसालु पदार्थ खुवायो होला भन्यो होइन, त्यो भन्ने फर्स्टमा प्रहरी निरीक्षक उद्धव पोखरेल हो, रक्सी ओभरडोज भएर मरेको तपाईँको मान्छे भनेर हामी हो फोनमा भन्नुभएको छ, कल रेकर्ड पनि निकाल्न सकिन्छ, प्रहरी निरीक्षककै मुखबाट आएको कुरा हो।
अब त्यसलाई के प्रुफ गर्न
हजुर।
अनि नि सर, अब हामी मानव हौँ, हामी अजम्बरी बुटी खाएर आएका छैनौँ। निश्चित 70-80 वर्ष हो, एक दिन मर्नै पर्छ होइन। हामी मरेपछि अर्को जेनेरेसन आउँछ। अलिकति आँखा चिम गरेर यही केसमा हजुरको छोरो भइदिएको भए यस्ता मिसिलहरू आउँदा विवादित तरिकाले पुलिसले जुन एउटा प्रोसेस गरेर अदालतसम्म न्यायालयको ढोकासम्म ल्याउने कागजातहरू प्रमाणहरू ल्याउने कुरामा अब यी स्थलगत मुजुल्काको कुरा भयो, काहीँ उपचारको कुरा छ, काहीँ भित्र घरभित्रको कुरा छ, काहीँ बाहिरको कुरा छ। एकचोटि आँखा चिम गरेर हजुरको छोरो पर्देको यो केसमा भए हजुर के गर्नुहुन्थ्यो?
गर्ने भनेको
र इन्सपेक्टरले यस्तो लापरवाही गरेको
भइसकेपछि मैले बुझेको हिसाबमा होइन, गर्ने कानुन बमोजिम पीडितले न्याय पाउनुपर्छ, पीडकले सजाय पाउनुपर्छ, त्यो लाइनबाट काम गर्नुपर्ने हो। अब म मेरो ठाउँमा मेरो कुर्सीमा बसेर गर्ने काममा चाहिँ अडिग छु, मैले कानुन बमोजिम गरिरहेको छु, तपाईँहरूलाई म ट्रान्सपरेन्ट छु, खुला किताब जत्तिकै छु, भएको कुरा सबै देखाएको छु। र मलाई लागेको कुरा पनि छ। म भोलि पनि अदालतमा गएर डिफेन्स गर्ने कुराहरू पनि गर्छु। अरू कसैले के भन्छ के गर्छ भन्ने खालको कुरामा अरूको विषयको म जिम्मा पनि लिन सक्दिनँ, कसैले के भन्यो भने पछि पनि लाग्दिनँ।
कानुनले गर्ने हो यो सबै कुरा, तर कानुनले खटाइएका व्यक्तिहरू
मैले गर्ने प्रयास गर्छु। भोलि रिजल्ट के हुन्छ त्यो पनि म भन्ने जिम्मा लिन सक्दिनँ।
अब हजुरले एउटा निर्देशक भएको नाताले यो प्रहरीलाई
प्रमाण देख्यो, उहाँ त हामीलाई हेर्नै दिनुभएको छैन, तपाईँले देखाउनु धन्यवाद।
एकछिन है, एकछिन है, प्रहरीलाई निर्देशन दिने मिसिलभित्र बसेर प्रहरीलाई निर्देशन दिने निकायको प्रमुख भएको नाताले यो प्रहरीले ल्याएको, हजुर समक्ष प्रहरीले ल्याएको रायसहितको प्रतिवेदन साथ पेश गरेको मिसिल हजुरले लगभग अध्ययन गरिसक्नु भएको छ होला। आज त्यहाँ अभियोग पत्र सहित जाँदैछ भनेपछि अध्ययन गरिसक्नु भएको छ।
आज भ्यायो भने तयार भयो भने जान्छ, भोलि जान्छ।
अब यो अध्ययन गर्दै गर्दाखेरि यो अनुसन्धान अधिकृतले यहाँ त्रुटि गरेको पाइन्छ पाइँदैन छ कि छैन?
अनुसन्धानमा केही कमी कमजोरी छन्, ती कुराहरू चाहिँ मैले अघि पनि हाम्रो छलफलमा नै भनिसकेँ होइन। केही कुराहरू बाँकी रहेको अवस्था छ, केही कुराहरू चाहिँ अझ गर्दाखेरि हुन सक्ने खालको कुराहरू हुन्थ्यो कि भन्ने कुराहरू छ। उहाँको पनि एउटा सीमा होला, अर्थात् अनुसन्धान गर्दाखेरि कतिपय ज्ञानको कुराले पनि कमी होला, कतिपय कुराहरू चाहिँ इत्यादि पनि होला। त्यो उहाँको विषयको कुरा मैले भनिसकेँ।
म उहाँको विषयको डिफेन्स पनि गर्दिनँ, प्रोटेक्सन पनि
उहाँले दिन
एउटा यस्तो ज्यान मरेको केसमा त ज्ञानको कमी हुँदा कति साह्रो जनताहरूले लापरवाही, जनताहरूले दुःख पाउला
मान्छे मर्दा ज्ञानको
अब यसमा हजुरले अध्ययन गरे अनुसार, यो मिसिलमा हजुरले अध्ययन गरे अनुसार कसको बयान या चाहिँ कसको कागजमा कस्तो कस्तो कागजमा चाहिँ गल्ती, प्रहरीको गल्ती देखिन्छ भन्न मिल्छ?
होइन, गल्तीको कुरा भन्दा पनि तपाईँले भन्नुभयो नि त्यहाँ केही कुराहरू चाहिँ टाइमिङ इत्यादिको कुरा फरक छ भने त्यो यस्तो भएको थियो नि भन्ने खालको
स्पोर्टको कुरा फरक छ,
सबै सबै गलत छ।
अदालतमा हुन्छ टेकाइँदा जे रिपोर्ट आएको छ नि
तर त्यसमा मात्रै भन्दा पनि ती चिजलाई बढी फोकस गर्ने भन्दा पनि मेन थिम कुराहरू के हो त्यसलाई फोकस गरेर नै जाने कुराहरू हो। टाइमिङको कुराहरू अन्दाजी हुन्छन्, उज्यालो भएर भइसकेपछि अन्दाजले पनि मान्छेले भन्छ।
घटनास्थलको कुरा फरक आएन सर, फरक आयो।
घटनास्थलको कुराको सम्बन्धमा त्यहाँबाट फरक पनि छैन। किन छैन भन्दाखेरि चाहिँ त्यहाँबाट त्यो अब बेहोसी भनेर हाल्दाखेरि त त्यही हालेका छन् नि त, उहाँ जाँदा मरिसकेको छ।
बाटोबाट उठाएको भनेको चाहिँ
कहाँनिर मऱ्यो भन्ने खालको कुरा त त्यही भित्र मरेको कुराहरू, अर्थात् त्यहाँ घरैमा मरिसकेको कुराहरू, अर्थात् घरबाट त्यहाँसम्म पुर्याउँदाखेरिसम्म मरेको कुराहरू।
सर मान्छे मरेको छैन भने हुल जमात किन आउँछ त्यहाँनिर? बिरामीलाई लानको लागि त कोही पनि हुल जमात भएर बस्दैन नि त।
त्यो चिजहरू
अनि बयानमा फरक छ, बाटोमा बेहोस
बाटोमा देखेको भन्ने कुरा जुन तामाङको बयान र उसको बयानमा पनि फरक छ।
बयानै फरक छ सर, यहाँनिर
एम्बुलेन्समा हाल्दै गरेको बाटोमा भेटाएको डाक्टरले गरेको मृतक
बयान फरक हुन सक्छन्, आफूले भनेका लेखिदिने कुरा हो, होइन, लेखिदिने कुरा हो।
सरलाई एउटा अब अनुसन्धान तपाईँले मिसिल पढ्नुभयो होइन, अब अदालतमा टेकाउँदा यहाँ जे छ यसैलाई आधार मानिन्छ कि अब अनुसन्धान फेरि जिरोबाट हुनुपर्छ, यो त्रुटि छ भन्नुहुन्छ यस विषयमा?
अदालतले अनुसन्धान पनि गर्दैन, यहाँबाट अदालतमा नलगेर अझै थप अनुसन्धानलाई फिर्ता पठा भन्ने तपाईँहरूको सल्लाह छ भने अझै फिर्ता पठाउन सकिन्छ फाइल, होइन?
हाम्रो कुरा हाम्रो कुरा के छ?
सकिन्छ फाइल। अब त्यस्तो होइन, अदालतै लैजाउँ भन्ने अब जे छ यतिसम्म चाहिँ आयो, कमसेकम कज अफ डेथको कुरा, फाइन्डिङको कुराहरू भयो। अनि अब तिनीहरू सर्कमस्टेन्सेस इभिडेन्स प्रष्ट रूपमा चाहिँ यहाँ कसैले हानो मारो थिचो भन्ने खालको देख्ने कोही पनि छैन। जो छन् उनीहरू प्रतिवादीहरू बाहेक अरू कोही छैनन्, प्रतिवादीहरू कसुरमा इन्कार छन्। भनेपछि हामीले सर्कमस्टेन्सेस इभिडेन्सको हिसाबले उनीहरूभित्र बसेको स्थिति छ र चाहिँ कमसेकम यो कज अफ डेथको फाइन्डिङको कुराले चाहिँ स्ट्र्याङ्गुलेसनको सम्भावना र चाहिँ छाती थिचिएको, मुख थुनिएको हुन सक्ने खालको कुराहरू जुन हामीले एउटा उसबाट निकालेको कुरा हो, ती थिमबाट चाहिँ त्यसबाट तानेर यो कुराहरू आउँछ भन्ने खालको कुरा भइसकेपछि कर्तव्य हो भन्ने पुष्टि भएको, कर्तव्य हुनलाई उनीहरूका नियन्त्रणमा मान्छे रहेको अवस्था भएको कारणले गर्दाखेरि उनीहरूले मारे होलान् भनेर उनीहरूलाई प्रतिवादी बनाएर लैजाने नै कुरा हो। डाइरेक्ट इभिडेन्स कहीँ पनि छैन यसमा, होइन? डाइरेक्ट इभिडेन्स अब खोज्दा पनि भेटिएला जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि छ त के त, अब डाइरेक्ट त मार्दै गरेको देख्ने त कोही पनि छैनौँ हामी, अब निस्कने स्थिति देखिँदैन। यदि सम्भावना छ भने अझै पनि फाइल फिर्ता पठाइदिए भन्नुहुन्छ भने म फिर्ता पठाइदिन्छु। दोस्रो कुरा होइन मिसिल लैजाउँ, अब यतिकोसम्म जे जस्तो सकिन्छ व्याख्या गरेर लिएर जाउँ, रिजल्ट जे हुन्छ भन्ने खालको तपाईँहरूको राय हुन्छ भने अदालत मिसिल लगिदिन्छु। फिर्ताउँदाखेरि पनि यो मिसिलको हदम्याद जाँदैन। अदालत लैजाँदाखेरि अब म्याद एउटा पनि अनुसन्धानका थपका कागजहरू थप हुन सक्ने स्थिति हुँदैन। यी कागजका भरमा अदालतले अनुसन्धान के अरे चाहिँ के अरे न्याय निरूपण गर्ने कुरा हो। यसमा जम्मा जम्मी पक्राउ परेका प्रतिवादी आएर दाखिल हुन्छन्, पक्राउ नपरेका अदालतले पुर्जी काट्छ, अदालतको पुर्जीमा आउँछन्, अदालतको पुर्जीमा नआएकाहरू चाहिँ र भोलि म्यादै गुजारेर चाहिँ वर्षौँ बाहिर गएर अदालतले ठाडै फैसला गर्यो भने पनि त्यसलाई कैद सजाय हुने गरी यिनै प्रमाणका आधारमा गर्ने हो।
यो पछिल्लो रायसहितको प्रतिवेदन आउँदाखेरि प्रतिवादीहरू मध्येका हिजो छोडिएका मान्छेहरू पक्राउ गरेको छ हामीले।
दुईजना मान्छे चाहिँ हाजिर हुन आएको भनेर चाहिँ मिसिलमा कागज छ, एउटा मेहरमान भन्ने र अर्को के कुमार कि के भन्ने छ,
तिनको म्याद थप गरेको छ।
तिनीहरूको म्याद थप हुँदैन, अब सोझै अभियोगसँग जान्छ।
अब अर्को कुरा कि नागरिकले बोल्न पाउनुपर्छ भन्ने कुरै हो होइन।
100% स्योर।
अब शङ्काको दायरा बढ्यो सर, छातीमा हात राखेर म
अब के भन्नुहुन्छ तपाईँहरू सुझाव दिनुहोस्।
जत्तिको नागरिकले भन्न सक्छु देवी भागवत किताब राखेर सर। अब शङ्काको दायरा तपाईँ भाटुमसम्म आइपुग्यो, के कारण भन्नुहुन्छ भने प्रहरी निरीक्षक उद्धव पोखरेलले बोलेको भिडियो मिस्टेक भयो फोटोमा भनेर अहिले यहाँ आउँदा मृतककै फोटो भएको अवस्था र उहाँ फोटोकपीमा हेर्दाखेरि त्यो भएको हुनाले शङ्काको दायरा हजुरको न्यायालयसम्म आइपुगेको अवस्था छ सर। देवी भागवत किताब राखेर म भन्न सक्छु।
अब यसमा यसरी जाउँ न। अब यो विषय हामीले एक हिसाबले छलफल गऱ्यौँ। अब उद्धवजीको विषयमा पनि म केही गर्न सक्दिनँ र भएको मिसिलभित्र बाहेक सक्दिनँ भन्ने भनिसकेँ। मेरो मजबुरी र मेरो सीमाको कुरा तपाईँहरूलाई सुनाइसकेपछि अब यो विषयमा जति लामो छलफल गरे पनि टुङ्गिने त कहीँ पनि ठाउँ छैन, टुङ्गिँदैन, धेरै गफ
हजुर।
होइन, यहाँ फैसलै गर्न त आएको होइनौँ हामी।
नगरौँ। अबको कुरा जम्मै होइन, त्यो छलफलै भन्दा त छलफल त छलफलै हो नि त।
हजुर हजुर
अनि छलफल अब त्यसपछि म गर्ने भनेको अब अझै थप अनुसन्धान गर्न हामी सहयोग पुर्याउँछौँ, मिसिल फिर्ता पठाइदिए भन्नुहुन्छ भने एक, अर्को अदालत लग्दै भन्नुहुन्छ भनेदेखि मैले सकेको मेरो ज्ञान बर्कतले भएको कुरा दुई म गरेर लगिदिन्छु।
हजुर हजुर हजुर
अब त्यसपछि यो मुद्दामा बहस पैरवी गर्न हाम्रो मात्रै विश्वास गर्नुहुन्छ भने हामीले सकेको गर्छौँ।
हजुर।
केही तपाईँहरू पनि सक्षम हुनुहुन्छ र वकिल राख्नुहुन्छ भनेदेखि एक दुईजना वकिल तपाईँहरूले जाने चिनेका को
रमेश गिरीको बयान सुनाउनु भयो। रमेश गिरीको बयान उसको
छैन छैन छैन
राख्नुहुन्छ, त्यो राख्नुहुन्छ भनेदेखि भोलि थुन्चेक बहस लगायतको र पर्सि अदालती कारबाहीको विषयमा चाहिँ सहयोगी हुन सक्छन्।
घरमा।
ती चिजहरू पनि के गर्नुहुन्छ, यी सल्लाहका कुरा चाहिँ गरेर एउटा कन्क्लुजनमा जाउँ।
अब
यहाँ चाहिँ गम्भीर कुरा निक्ल्यो कि अङ्कल,
अब मेरो पनि अदालतका अरू कारबाहीहरू सबै बितेका छन्,
ठिक छ ठिक छ ठिक छ ठिक छ।
अङ्कल यहाँ गम्भीर कुरा निक्ल्यो कि
यही विषयमा मात्रै दिन पनि नबिताउँ।
अब
के कुरा भने
तर एकचोटि रमेश
के गरौँ भने नि,
अब चाहिँ गम्भीर भयो कुरा झन्।
गिरीको बयान हामी सुन्न चाहन्छौँ नि। घर धनी उसको घरमा मरेको भनेको छ, रमेश गिरीको बयान हामीलाई सुनाइदिनुहोस् न गिरी सर।
मेरो एकछिन
रमेश गिरीको छैन
छैन छैन
छैन छैन,
अघि भन्नु,
छैन छैन,
होइन,
रमेश गिरीको छैन, हामीलाई चाहिँ सुनाइदिनु अघि भन्नु।
यहाँ अब यो
ए थाहा छैन भन्नुभयो।
हो, थाहा छैन।
पाटोमा हामी सबैले यो मिसिल पनि अध्ययन गरेका छैनौँ होइन।
थाहा छैन। अनि बिरामी भयो उहाँ लगेको छ भनेर भनेको छ, अनि मृत्यु भइसकेको भनेर हस्पिटलले गरेको छ।
यो मिसिल अध्ययन गर्ने अधिकार प्राप्त अधिकारी पनि हजुर हुनुहुन्छ होइन, निर्देशन दिने प्रहरीलाई निर्देशन दिने पनि हजुर हुनुहुन्छ।
मेरो मोबाइल स्विच अफ छ, तपाईँले लिएर आउनु पर्छ।
हाम्रो विश्वास हजुरमाथि छ।
हजुर
हामी हजुर चाहिँ नेपाल सरकारको तर्फबाट यो पीडितको तर्फबाट बहस गरिदिने, मुद्दा पेस गर्ने, माग दाबी गरिदिने, भोलि अदालतले चाहिँ गरेको निर्णय चित्त नबुझ्दा पुनरावेदन जाने
हजुर
सही कुरा।
सबै काम हजुरको जिम्मा छ। त्यसले गर्दाखेरि हामी हजुरमाथि विश्वास राख्छौँ।
हो सर। हजुर
अझै हामी के अनुरोध गर्छौँ भने हजुरका व्यक्तिगत हरिले देखेको यो मिसिलमा देखिएका त्रुटि, मिसिलभित्रै बसेर यो मिसिलभित्र देखिएका त्रुटि, प्रहरी अधिकृतले गर्नुपर्ने अनुसन्धानभित्र कमी कमजोरी गरेका कुराहरूलाई त्यहाँ डिबेट गरेर टिप्पणी गरेर
अँ
दुईटा चिजहरू आएको भएदेखि हुन्थ्यो भन्ने मलाई लागेको छ। यसमा एउटा कुरा के छ भने त्यो जुन 20 रुपियाँ लगेको छ नि राति
हो, ट्रान्सफर
हजुर हजुर
होइन, ट्रान्सफर गरेको छ, ट्रान्सफरभन्दा पछि कसैलाई इमिडिएट कल गरेको थियो कि त्यो कल डिटेल ल्याउन पायो भने
कल गरेको।
हजुर
कम्तीमा त्यो मान्छेले के कुरा गरेको रहेछ र कोसँग सम्पर्क भएको रहेछ भन्ने खालको कुराले थप प्रमाण पुग्थ्यो कि भन्ने मलाई लागेको।
2 महिना भयो सर
एउटा
एउटा पख्नु पख्नु पख्नु
फेसबुक चलाउन भन्नुभयो एन्सर पुलिसको।
होइन, त्यो त उहाँले
एक सेकेन्ड,
हजुर
खोज्नु पर्यो नि त
पख्नु
अँ
पुलिसबाट,
त्यो कसले ल्याउनु?
पख्नु
हामीले निकाल्ने।
उहाँको कुरा, हजुर हजुर
एकछिन उहाँको कुरा सुन्नु।
पख्नु, त्यो एउटा लागेको मलाई। अर्को कुरा बिहान एम्बुलेन्स लिन गोपाल गिरी भन्ने मान्छे पछाडि बसेर चाहिँ स्कुटी लिएर गएको भन्ने खालको।
हजुर।
हुनको लागि म आग्रह गर्दछु, सबैले मेरो दाइको केसको लागि साथ दिनुभएको छ। यसको लागि मैले भनिसकेँ, तपाईँहरूको खुट्टा ढोक्दा पनि कम हुनेछ। मनबाट नै यस्तो न्याय पाउनको लागि यसरी ओर्लेर आउनु भएको छ। भोलिको दिनमा मेरो दाइ नभएर अरू कसैको छोराछोरी, कसैको आमा बुवालाई पनि यस्तो घटना घट्यो भने सबैले साथ दिएर अघि बढ्नुपर्छ।
साथीहरू, अब प्रश्न अन्तिम गरिदिनु होला, धेरै गाह्रो पनि भइसक्यो, 2-3 बजीसम्म उहाँको कन्टिन्यू छ।
नेपाली जनताहरूले आफैले रक्षा गर्नुपर्छ। रक्षक भक्षक भयो भने त्यसको पर्दाफास गर्नुपर्छ।
यो अन्तिम क्वेसन है त, अन्तिम क्वेसन है त, यो लु भयो,
त्यही हो।
ल, अरू केही अन्तिम क्वेसन केही छ सरहरू?
ल हस्। यसपछि हामी उहाँको आश्वासन पर्खिन्छौँ कि के गर्छौँ? अब हामी पर्खिन्छौँ, उहाँको हामी पर्खिन्छौँ।
आश्वासन भन्दा पनि उहाँले दिनुभएको छ, उहाँले वचन दिनुभएको छ, लेखेर पेपर त छैन।
विश्वास दिनुभएको छ नि त, एउटा आधिकारिक पोस्टमा बसेर एउटा
एउटा यत्रो पोस्टमा बसेको मान्छेले गलत बोल्नुहुन्छ भन्ने छैन, किनभने मसँग मात्र गर्नुभएको होइन, हाम्रो त्यहाँको नगर प्रमुख, त्यहाँको अध्यक्ष हुनुहुन्छ, भानु वडा अध्यक्ष हुनुहुन्छ, त्यस्तो त्यस्तो मान्छे, मेरो परिवारको मान्छेहरू हुनुहुन्छ, सबैको अगाडि विश्वास त दिलाउनु भएको छ कि म तपाईँहरूलाई न्याय दिलाउँछु, गल्ती गरेको मान्छेले सजाय पाउँछ, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभएको छ। यति उहाँको बोलीमा एउटा सत्यता लुकेको थियो, त्यही सत्यताको आधारमा हामी त्यहाँबाट बाहिर निस्केर आएका छौँ। यति नै हो।
सिडिओ साहबले दिएको आश्वासन हामीले मान्नुपर्ने हुन्छ।
होइन, अब हामी पनि
यहाँबाट त उठाइसक्यो हामीले कुरा,
यहाँबाट हुने हो र मेनै यही हो, जिल्ला
यहीँबाट त यहाँले त सिडिओ।
कार्यालयले यही
भयो, यत्रो नसर्ने एउटै गरौँ सर। धेरै प्रश्नले तपाईँ असाध्यै थाकिराख्नु भएको छ, तपाईँलाई न्यायको आवश्यकता छ। हामीले लामो समयदेखि तपाईँलाई हेरिरहेका छौँ। यो घटनामा तपाईँलाई न्याय प्राप्तिको निम्ति तपाईँले न्याय प्राप्त गर्नुहोस् भन्नका लागि र तपाईँलाई
उताबाट लाइभ गरिदिनु।
साँच्चै नै न्याय दिनको निम्ति कतिपय व्यक्तिहरू आउनुभएको होला। तपाईँ साँच्चै नै एकाडेमिक मान्छे देखिनुहुन्छ, तपाईँको अभिव्यक्तिबाट सो कुराको पुष्टि हुन्छ। तर यस्ता घटनाहरूमा तपाईँलाई न्यायको निम्ति सघाउँछु भन्दै आउनेहरूमा तपाईँको राजनीतिकरण नहोस् भन्ने कुरामा कतिको सचेत हुनुहुन्छ?
यस्तो मान्छे मरेको छ, मरेको मान्छेको लाससँग पनि राजनीति जस्तो गन्दगी ल्याएर मिसाउन पाइँदैन। म यसमा सरासर भन्छु, राजनीतिक जस्तो खेल ल्याएर मान्छे मरेको छ, यस्तोमा राजनीतिक कुराहरू जोड्न मिल्दैन। हामी कुनै पार्टीको, म त झन् अस्तिबाट म कुनै पार्टीको थिइनँ, म कुनै पार्टीको होइन र भोलिको दिनमा पनि म कुनै पार्टीको हुन्न। मलाई यस्तो राजनीतिक जस्तो गन्दगीमा पर्नु छैन। मेरो दाइको लास मरेको मान्छे मरेर गएको छ, यो मरेको मान्छेको नाममा राजनीतिक मिसाउन पाइँदैन, यहाँनिर पाइँदैन।
तपाईँलाई न्याय प्राप्ति हुनुपर्छ, किनकि सिङ्गो समुदायले तपाईँलाई साथ दिइरहेको अवस्था हो। यद्यपि हिजो जब उर्लाबारीका मेयर जो जनप्रतिनिधि हुनुहुन्छ उहाँ यो केसमा तानिएपछि उहाँसँग तपाईँको केही भनाभन भइसके पश्चात केही टिप्पणीहरू सामाजिक सञ्जालमा आएका छन्, यसलाई कसरी सुल्झाउनुहुन्छ?
यसलाई मैले सुल्झाउने होइन नि त, मैले त केही गलत भनेको छुइनँ नि त। मैले आफ्नो एउटा नेपाली नागरिक, एउटा नेपाली चेलीको अधिकारले हाम्रो रक्षाको लागि खटाइएको मान्छेलाई सर न्याय खोइ हामीलाई भनेर प्रश्न गर्दाखेरि उहाँले त्यस्तो शब्द प्रयोग गर्नुहुन्छ, उहाँले गाली गर्नुहुन्छ भने यसमा उहाँसँग सहमति गर्न म जाने होइन। उहाँले आफ्नो बोली सुधार्नु पर्यो। भोलिको दिनमा उहाँलाई पद र पावर चाहिन्छ भने बोली सुधार्नु पर्यो, सबैको गल्तीहरूलाई हेर्नु पर्यो, अन्याय परेकालाई न्याय दिनु पर्यो, अन्याय परेकालाई न्याय नदिकन हत्याराहरूलाई चाहिँ लुकाउने कामहरू नगरियोस्। प्रहरी प्रशासनसँग मिलेर फाइल तयार गर्नुपर्छ, इन्भेस्टिगेसन गर्नुपर्छ।
सडकमा
उहाँलाई पनि एउटा सरकारले एउटा जिम्मेवारिताको लागि त्यहाँ दिएको, कुर्सीमा घुमेर बस्नको लागि र पैसा स्यालेरी खानको लागि अनि एउटा गाडी खटाइएको आफ्नो मर्जीको लागि होइन, त्यो जनताको लागि दिएको हो सबै कुरा।
तपाईँको यो पीडाप्रति हामी साँच्चै नै बडो संवेदनशील छौँ। यो हुँदा हुँदै पनि हामीले निष्पक्ष पत्रकारिताको माध्यमबाट एउटा प्रश्न सोध्नुपर्छ, कानुनी बाटो नै हो अन्तिम समाधानको विकल्प भनेको, सडकबाट होइन भन्नेहरूलाई जवाफ के दिनुहुन्छ?
त्यस्तो भन्नेहरूलाई देखिसक्यौँ हामीले। कानुनी बाटो हो भने हामी कानुनी बाटोमा गयौँ। 2 महिना भनेको it's not a joke, 2 minute होइन, 2 महिना भनेको 60 दिन हो। 60 दिन हुँदासम्म पनि मेरो दाइको फाइल हामीलाई हेर्न दिएको थिएन। फाइल पल्टाउन लाउँदाखेरि फाइलभरि गलत कुराहरू, गलत त्रुटिले भरिएका हुँदा हुँदा मृतकको फोटोसम्म चेन्ज गरेको पत्ता लगायौँ। यस्तो कानुनको विश्वास गर्न हुँदैन। कसैले तपाईँहरूको अन्यायमा पर्नु भएको छ र तपाईँको केसलाई झुलाइँदैछ भने तपाईँ त्यहीँबाट विश्वस्त हुनुहोस् कि यहाँनिर there is something going wrong भन्ने कुरा यहीँ छ। तपाईँले आवाज उठाउनुपर्छ। त्यसपछिदेखि जसले तपाईँको काम गर्न मानेको छैन उसलाई लाइभ गर्नुहोस्, एकजनाले भएन दुईजनालाई भन्नुहोस्, आफूसँग भएका अरू मान्छेलाई लिएर जानुहोस्, यिनीहरूको पर्दाफास गर्नुपर्छ। कानुन मात्र भनेर चाहिँ बस्न नमिल्ने रहेछ। आजैबाट म अस्तिबाटै म पुष्टि भएको छु यो कुरामा चाहिँ। आफैले आवाज उठाएर सडकमै आउनुपर्ने रहेछ।
ठिक छ। उर्लाबारीका एकजना प्रहरीले गल्ती गरे, उनलाई हदैसम्मको कारबाही हुनुपर्छ। यदि यो केसमा उनी गलत रहेछन् भने तपाईँले जुन मिसलको कुरा गरिराख्नु भएको छ यो सत्य भयो भने यसले चाहिँ कारबाही हुनैपर्छ भन्ने कुरा हामी सहमति छौँ। तर सिङ्गो प्रहरीमाथि नै यो घटनाले गर्दा सिङ्गो प्रहरीलाई एक ठाउँमा राखेर हेरिरहेछन्, एउटा दृष्टिकोण बनाइरहेछन्, जबकि हाम्रो प्रहरीको कार्यप्रति हामी उच्च सम्मान गर्छौँ। हो, यस्तो मिसकम्युनिकेसन नहोस् भन्नको निम्ति हामी आफैले सचेत हुनुपर्छ। तपाईँ यसमा सचेत हुनुहुन्छ र आजसम्म तपाईँ राज्यको कुन कुन ढोका ढकढकाउन पुग्नुभयो न्यायको निम्ति, आज कहाँ कहाँसम्म पुगिसक्नुभयो र अबको विकल्प के?
न्यायको निम्ति मेरो दाइको घटना जहाँ भएको हो त्यो घटना त्यो ठाउँको एउटा प्रहरी प्रशासन कार्यालय भनेर जनताको लागि खटाइएको हुन्छ। त्यो प्रहरी प्रशासन कार्यालयसम्म हामी बारम्बार ढकढकायौँ। त्यहाँनिर मैले काम गरिरहेको छु, गरिरहेको छु भन्नुभयो। पहिल्यैदेखि मलाई लागिरहेको थियो कि यो प्रहरी निरीक्षक उद्धव पोखरेलज्यूले चाहिँ यो घटनालाई एकदम सिरियस रूपमा लिनुभएको छैन, एउटा कुखुराको चल्ला मरे जसरी लिइराख्नु भएको छ, यहाँबाट हुँदैन भने जस्तो लागेर म यहाँ एसपी सरसँग पनि विराटनगर पनि आएको थिएँ भेट्नको लागि, सन्तोष खड्का सरसँग भेट्नको लागि आएको थिएँ। सन्तोष खड्का सरले टेन्सन नलिनु, हामी गर्छौँ, हामी हेर्छौँ भनेर उसलाई फोन गरेर पनि सोध्नु भएको थियो। त्यति भन्दा भन्दै पनि उहाँले गलत प्रमाणहरू तयार पार्ने, मृतकलाई आफै मरेको बनाउने, जबकि प्रमाण छ, रिपोर्टमा देखिएको छ, घाँटीमा निलडाम देखिएको छ, कपडा च्यातिएको छ, कम्मरतिर कोतारिएको छ, मरेको लासलाई हस्पिटलमा लगेर फालिएको छ, हस्पिटलमा मरेको भनेर प्रुफ गर्न खोजे। तपाईँको हस्पिटलले बकाइदा ब्लड डेथ भनेको के हो? हस्पिटलमा आएर मरेको होइन, ब्लड डेथ भनेको नेपालीमा भन्नुपर्दा लास ल्याइएको हो, नेपाली उल्था त्यसको। त्यस्तो हुँदा गलत फाइल तयार पार्ने, यस्तो भएपछि हामी किन चाहिँ यस्तो गर्नुभयो त भन्दा सरकारी वकिल कार्यालयबाट तपाईँहरूको केस अगाडि नबढेको, उहाँ गएर कुरा गर्नुहोस्, मसँग कुरा नगर्नुहोस् भन्नुभयो। अरूतिर त हामी कहीँ जान सकेको छैनौँ। सरकारी वकिल कार्यालय आज आयौँ हामी ढोका ढकढकाउन। न्यायको ढोका ढकढकाउन आउँदा हाम्रो लागि ढोका बन्द गरिएको थियो सुरुमा, र पछि गएर सर्टेन फ्यामिलीको मान्छेहरूलाई चाहिँ भित्र आउनुहोस् भन्नुभयो। त्यसपछि हामीले फाइल पल्टाएर हेर्दाखेरि धेरै गलतै गलतले भरिएको मिसिल तयार पारिएको छ। त्यहाँ नभएर वकिल सरले भन्नुभयो अब मलाई त जे आयो मैले त्यो हेर्ने हो, अब प्रहरी प्रशासनसँग क्वेसन गर्नुहोस् भनेपछि हामी यहाँ जिल्ला प्रशासन कार्यालयमा सिडिओ सरसँग भेट्न आयौँ। हाम्रो यो अन्तिम स्टेप त म भन्दिनँ, सिडिओ सरले एउटा आश्वासन दिलाउनु भएको छ, न्याय पाउनुहुन्छ।
उनीहरूले गलत गरेको रहेछन् भने उनीहरूलाई सजाय हुन्छ भनेर अब हामी केही दिन पर्खन्छौँ। केही दिनपछि पनि यो घटनालाई यसको सत्य तथ्य छानबिन भएन र यसको यो केस अगाडि बढेन भने हामी फेरि सडकमा उत्रिन्छौँ।
अबको अन्तिम प्रश्न, उर्लाबारी प्रहरीले मिसिल तयार गर्दा एकदमै गलत गरेको छ, चाहिँ फाइल कमजोर बनाएको छ भन्ने यो आरोप लगाइरहँदा, नक्कली प्रमाण राखिएको छ भनिरहँदा प्रहरीलाई कुन कुरामा चाहिँ धन्यवाद दिनुहुन्छ?
नक्कली प्रमाण राखिएको छ,
यानि कि अहिलेसम्मको अगाडि बढिरहँदा प्रहरीले कुनै कुरामा त तपाईँलाई साथ दिएको होला नि, कुनै त्यस्तो पक्ष छ जुन धन्यवाद दिनुपर्छ प्रहरीलाई?
उर्लाबारीको प्रहरी कि समग्र सिंह प्रहरी संगठनमा कतिपय, मेरो त फर्स्ट टाइम पर्दैछ मेरो दाइको यस्तो केसले गर्दाखेरि।
सिङ्गो प्रहरी सङ्गठन।
म यस्तो केसमा कहिले हिँडेको पनि थिइनँ। मैले कति देखिरहेको छु, कति त्यो निर्मला उसको काण्डहरू छ, यत्रो यत्रो हुँदाखेरि पनि अहिलेसम्म दोषीहरू पत्ता लागेका छैनन्। कतिपय केसहरूमा प्रहरी प्रशासनले हत्यारा दोषीहरूलाई पत्ता लगाएर उनीहरूलाई सजाय दिएको पनि छ, त्यसको लागि म सलाम पनि दिन्छु उहाँहरूलाई। तर यस्तो मरेको मान्छेलाई कुकुर मरे जस्तो गर्ने, एउटा अपराधीलाई ढाकछोप गर्न खोज्ने, पीडितलाई न्याय नदिलाउने, त्यस्तो गर्ने उर्लाबारी प्रहरी प्रशासन, मेन म तोकेर भन्छु उर्लाबारी प्रहरी प्रशासन निरीक्षक उद्धव पोखरेल भक्षक हुनुभएको छ। त्यस्तो प्रहरी प्रशासनलाई चाहिँ मेरो सलाम पनि छैन, मबाट एउटा त्यो अपशब्द पनि छैन, शब्द पनि छैन। त्यस्तो प्रहरी रक्षकलाई भक्षक भन्छु म, त्यति नै हो।
जस्तो सिडिओ साहब आफै पनि तपाईँको दाइको घटना सुनेर भावुक हुनुभयो भनेर भन्दै हुनुहुन्थ्यो नि, यो अलिकति भनिदिनुहोस् न कस्तो खालको
हजुर, होइन, घटना भन्दा भन्दै म आफै पनि स्वयं भावुक भइसकेको थिएँ। उहाँले एकदमै गम्भीरतापूर्वक सुन्नुभएको थियो। उहाँको अनुहारको एक्सप्रेसन हामीले पनि देख्न सक्छौँ नि त, को मान्छे इमोसनले भरिएको छ, को मान्छेले सुनेको नसुने गरेको छ कुरालाई भन्दाखेरि मैले त्यस्तो भन्दा एकदम गम्भीर रूपले लिनुभएको थियो, उहाँले सुन्नुभएको थियो। उहाँ आफैमा पनि एउटा यस्तो सबै प्रहरी नराम्रो हुँदैनन्, एकजना प्रहरीले गर्दा हामीमा यत्रो लालछना लागेको छ भने उहाँले भित्रबाट आफैमा पनि फिल गरिराख्नु भएको थियो।
भनेपछि अब चाहिँ न्याय पाउँछौँ भन्ने एउटा आशा बढेर गयो होइन तपाईँहरूलाई?
हजुर, आशा बढेको छ, न्याय दिलाउँछु भनेर विश्वास त गराउनु भएको छ हामीलाई।
पहिलो स्टेप के हुन सक्छ, उहाँहरूले के भन्नुभयो?
केही थाहा छैन त्यो।